दिदी नमस्ते, आरामै हुनुहुन्छ?
हजुर नमस्ते।
हजुर, तपाईँलाई हेलो अमेरिका टिभीमा तपाईँलाई स्वागत गर्छु। तपाईँले यो पटक पाँचौं पटक मोमो क्रलको नम्बर 1 ताज फेरि पनि पहिरिनु भएको छ, कस्तो फिल गर्नु भएको छ भन्नु त?
सर्वप्रथम त नमस्ते, हेलो अमेरिका हेरेर बसिदिनु हुने सबै मेरो महानुभावहरूलाई नमस्कार गर्न चाहन्छु। मैले खुसीको कुरा भए खुसी, एकदम खुसी, अब कसरी व्यक्त गरौँ म, धेरै कष्ट र सङ्घर्ष गरेर मैले मोमो क्रल जित्न सफल भएँ। किनभने त्यसमा धेरै सङ्घर्ष गर्नुपर्छ। म पनि मेरो धेरै आइटम छ, म धेरै आइटमहरू सखाएर सबैलाई खुसी बनाउन चाहन्छु। त्यही भएर मसँग 9वटा किसिमको थियो मोमो। त्यसमा अब कुन मोमो खाएर कसरी भोट दिनुभयो भन्ने कुरा त म भन्न सक्दिनँ। अब सबैले खानुभयो, खुसी हुनुभयो। आए जति मान्छे फर्केर जानु भएन, 1 घन्टा 2 घन्टा हामी लगाएर यहाँ तिम्रो मोमो खान आएको भनेर भन्नुहुन्थ्यो यहाँ कस्टमरले। अनि धेरै खुसी भइयो, धेरै खुसी भइयो। तर मलाई हामी त यहाँ बिजी थियौँ, बिजी थियो भित्र, थाहै भएन कसले जित्यो के जित्यो भन्ने कुरा त हामी केही हेर्न पनि पाएन। एकजना भाइ आउनुभयो यहाँ, आएर के भन्नुभयो भने दिदी हजुर जित्नु भयो नि भन्यो। अनि त्यसपछि बल्ल हामी खुसी भइयो। अनि उताबाट अब त्यो बेल्टको ट्रफी बोकेर सबै ग्रुप आउनुभयो, अनि सबैले अब धन्यवाद भन्नुभयो, खुसी लाग्यो।
हजुर।
अनि त्यहाँभन्दा खुसी त मलाई हुनुपर्ने के छ र।
ओहो, तपाईँलाई बिमला दिदी, हाम्रो बिमला दिदी भनेर यति धेरै माया गर्ने नेपालीहरू हुनुहुन्छ यहाँ होइन?
हजुर
धेरै नेपालीहरूले चाहिँ हाम्रो बिमला दिदी र नेपाली भान्साघर भनेपछि यो एउटा तपाईँ एउटा ब्रान्ड हो नेपालीहरूको लागि होइन?
हजुर हजुर।
तपाईँ हामी नेपालीको सोसाइटीबाट, नेपालीबाट के चाहनुहुन्छ अझै?
नेपाली सोसाइटीबाट मैले अहिलेसम्म अब सबैले माया ममता दिनुभएको छ, सहयोग पनि गर्नुभएको छ होइन। विभिन्न अब हजुरहरूले पार्टी गर्नुहुन्छ, पार्टीबाट मलाई धेरै कुरा मैले पनि सहयोग गरेको छु, उहाँहरूले मलाई सहयोग गर्नुभएको छ। यही नै यही छ सबैभन्दा ठुलो कुरा।
हजुर।
त्यही अब नि यसै पनि मैले अझै बढी आशा राखेको छु।
हजुर।
अब अहिले नेपाली भन्दा पनि म विदेशीको पनि आमा भन्न पुगेको छु, किनभने धेरै अहिले अब यहाँको अमेरिकनदेखि लिएर पाकिस्तानी, इन्डियन जम्मै होमलेसहरूदेखि मलाई बाटोमा चिन्छ, त्यही मलाई खुसी लाग्छ। दिनमा अब 10जना 12जना मेरो होमलेस छोराछोरीहरू आउँछन् यहाँ, सबैले मामा भन्छन्, कसैले आमा भन्छन्। अब यसमा पनि मलाई खुसी लाग्छ। अब यहाँ यस्तो मैले यो काम मैले यहाँ गरिराखेको छु, मैले दिइराखेको छु। मलाई धेरै कुराले के भन्नुहुन्छ भने तिम्रो घरमा मान्छे आउँदैन, यस्तो मान्छेलाई खाना नदेऊ भन्नुहुन्छ। त्यो बेला मलाई एकदम नराम्रो दुःख लाग्छ कि होइन। म अनि मैले त धेरै पटक भन्ने मान्छेलाई त म के भनेको छु भने ठिकै छ, म रेस्टुरेन्ट बन्द गर्न पऱ्यो भने गरौँला, तर म यो काम म गर्न छोड्दिनँ। तपाईँहरूले अब जेसुकै भन्नुहोस् भनेर। तपाईँ अब यस्तै ठिक यस्तै कुराहरूले मन दुख्छ कि मलाई, यस्तो कुराहरूले मन दुख्छ। अरू कुरा त म धेरै खुसी छु, सबैको सहयोग पाएको छु, म गर्न सकेको छु। मलाई भगवान्ले मलाई एउटा गड गिफ्ट दिनुभएको छ मेरो शरीरमा। म 55 वर्षको उमेर भयो, मेरो शरीरमा रोग भन्ने छैन। भगवान्ले मलाई यो गड गिफ्ट दिनुभएको छ, म यसमै खुसी छु। म यत्तिकै अब 10-12 वर्ष बाँच्न सकेँ भने होइन, मेरो छोराछोरीलाई बिहादान गर्न सक्छु। त्यसपछि त
हजुर।
भगवान्को एकपालि जानै पर्छ होइन, ढिलो चाँडो हो, त्योभन्दा अगाडि पनि गइन्छ कि थाहा छैन।
तपाईँको एकदमै ठुलो फ्यान मध्ये म पनि हो, किन भन्नुहुन्छ भने हामी सबै हौँ होइन।
हजुर
त्यसमा तपाईँको एउटा ठुलो प्रशंसा चाहिँ मैले के गर्न चाहन्छु भने, हिजो पनि कुरा भएको थियो होइन, हजुरले जुन होमलेस छन् नेपालीहरू, नेपाल यति धेरै मानिसहरूले चाहिँ घृणा गरिरहेको अवस्थामा होइन, तपाईँले बोलाएर उहाँहरूलाई प्रत्येक दिन यसरी खुवाउनुहुन्छ।
हजुर
मैले पनि तपाईँको तल बेसमेन्टमा चाहिँ होमलेसले खाएको पनि कतिपय देखेँ, भेटेको थिएँ भाइहरूले होइन।
हजुर हजुर।
यति उनीहरू खुसी पनि छ भने तपाईँको यो महानता तपाईँले जुन एउटा होमलेस भाइहरू नेपालीहरू यति रोड बाटोमा सुत्दा पनि तपाईँले ल्याएर आफ्नो व्यापारमा हाल्नुहुन्छ, आफ्नो बिजनेसमा हाल्नुहुन्छ, तपाईँलाई अलिकति पनि भन्नाले अलिकति मेरो उनीहरूको कारणले गर्दा म भोलि समस्यामा पर्छु अथवा मैले यो गर्नुपर्छ भन्ने के लागेर तपाईँले गर्नुभएको?
मलाई त्यस्तो कुरामा केही पनि लाग्दैन है। हामीले आफूले गर्ने हो, आफ्नो कर्म हामीले पाइन्छ। तर यहाँ कतिले भन्छ मलाई, तिमीले यो मान्छे नल्याऊ, तिमीले यो फल्ला मान्छे आएर हामी नआएको यस्तो भन्छ क्या मलाई, सिधै भनिदिन्छ।
हजुर
अनि ठिकै छ भाइ, नआए मैले के गरेँ त होइन, तर म गर्छु।
हजुर
मान्छे यहाँ माथि मान्छे राखेर मलाई गनायो भन्छ मान्छेले, तल गएर खुवाउँछु, तल लगेर सुताउँछु। कतिलाई त 3-4 महिनासम्म तल सुताइराखेको छु मैले, कतिलाई म घर लगेर सुताउँछु।
हजुर हो
अब कति आउँछन् आमा भन्छ, अब चिया खुवाएँ बिहान त कति जान्छ क्या।
एकदमै thank you दिदी। त
अब मैले केही भन्दिनँ, अब अरूले त्यस्तो भन्छ क्या मलाई, त्यो भन्दा मलाई एकदम दुःख लाग्छ। सबैले माया गरिदिनु, अब कसैलाई पनि बिग्रिने रहर हुँदैन, बिग्रिएर बसेको मान्छेहरूलाई सपार्ने कोसिस गरिदिनु। उनीहरू त्यसै बिग्रिराखेको छ, झन् म उनीहरूको मनबल घटाउने काम नगरिदिनुहोस्। नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म यही सुझाव गर्छु, कसैलाई पनि नसके नगर्नुहोस् होइन, नराम्रो कुरा नभनिदिनुहोस्, त्यही भन्न चाहन्छु म। Thank you. Hello America.
Thank you so much दिदी। हजुरको माया हामीहरू तर्फबाट सधैँभरि यसरी रहन्छ र भगवान्ले तपाईँलाई सधैँभरि यसरी नै आशीर्वाद दिइराख्नुहोस् र हाम्रो भेट यसरी नै हाँसी खुसी सधैँभरि रहोस् है दिदी।
हस् हस् हस्, thank you.
हाम्रो शुभकामना।
हस् हस् हस्।
हुनुहुन्छ।
नमस्ते दाइ, सन्चै छु।
हजुर, हेलो अमेरिका टिभीमा तपाईँलाई एकदमै स्वागत छ है। अब युथहरूले चाहिँ भनिदिनु न, यहाँको मोमो, हाम्रो बिमला दिदीको मोमो, भान्साघरको मोमो कतिको मिठो छ, कतिको मनपर्छ?
I think like तपाईँ नाममै भन्नुहुन्छ नेपाली भान्साघर भनेर, सो आफ्नै घरको भान्साको खाना जस्तो छ यहाँ। I feel like हामी न्युयोर्कमा हुर्किँदा पनि लाइक आफ्नो टेस्ट, आफ्नो नेपालको टेस्ट पाउन चाहिँ we come here all the time. हामी सबै युथहरूलाई चाहिँ आफ्नो यहाँको अमेरिकन साथीहरूलाई ल्याउन पनि it's such a prideful moment for us होइन, because हामी सबैजनाले चाहिँ यो हाम्रो रेकग्नाइज, न्युयोर्क टाइम्सले रेकग्नाइज गरेको, सिटी काउन्सिलरले रेकग्नाइज गरेको, यहाँ मोमो क्रल 5 टाइम्स जितेको भनेर एउटा मोमो ठाउँ भएकोले गर्दाखेरि it's delicious and it has so much meaning पनि। It has the taste of home and it also has like such a prideful thing to be Nepali and नेपालीहरूको लागि चाहिँ एकदम एउटा यो हाम्रो न्युयोर्क सिटीको नै एउटा मोमेन्टस ठाउँ हो यो भान्साघर चाहिँ। बच्चादेखि नै अहिलेसम्म आइरहेको खानालाई and the taste is always the same अनि aunty is the best. So it's such a beautiful place to be here. It feels like साँच्चीकै घर जस्तै, it's like home क्या हाम्रो लागि।
Thank you, thank you so much, thank you, thank you बहिनी। मान्छे भनिदिनु न।
नमस्कार, मलाई यो प्रश्न गर्नुभएकोमा धेरै धेरै धन्यवाद। बिमला दिदीलाई यो भान्साघर सुरु गर्नुभन्दा अगाडिदेखि नै चिनेको मैले, धेरै वर्ष भयो। म पनि यही ज्याक्सन हाइटमा बिजनेस खोलेर बसेको 20 वर्ष हुन लाग्यो। त्यही भएर दिदीलाई 20 वर्ष पहिलादेखि नै चिन्छु। अनि उहाँले यो भान्साघर सुरु गर्दाखेरि कति सङ्घर्ष गरेको थियो भनेर उहाँको भुक्तभोगीको एउटा I witness म पनि हुँ। अनि एउटा आइमाई मान्छेले यो न्युयोर्क जस्तो सहरमा होइन, संसारको मुटु भन्ने न्युयोर्क सहर यति महँगो ठाउँमा आएर त्यसमा पछि ज्याक्सन हाइट जस्तो ठाउँमा बिजनेस खोलेर बस्नु भनेको it's not a joke. तपाईँले यहाँ देख्नुहुन्छ, आज पसल खोले भोलि नै बन्द हुन्छ, यति धेरै रेन्ट महँगो छ, सबै कुरा ट्याक्सदेखि लिएर हरेक कुरा छ। त्यस्तो ठाउँमा एक्लो आइमाईले यति बिजनेस गरेर हामी नेपालीको सिङ्गो नेपालको नाम राख्न आज उहाँ अहिले चाहिँ सफल हुनुभएको छ। उहाँले चाहिँ नेपाली कम्युनिटीमा मात्र नभइकन उहाँ चाहिँ अहिले अमेरिकनहरू सबै इन्टरनेसनल सबै कम्युनिटीमा चाहिँ उहाँ पपुलर हुनुहुन्छ। उहाँको खानाको त्यस्तो पपुल्यारिटी छ। मैले आफै यहाँ आइराख्दाखेरि म यहीँ भएकोले दिदीले म सँगसँगै काम गरिरहेको हुन्छु होइन। त्यति बेला जर्मनदेखि पनि उहाँको कुरा सुनेर आएको मान्छेलाई मैले नै ट्रान्सलेट गरिदिएको म आफै यहाँ छु अहिले। त्यसैले एकदमै एकदमै खुसी लाग्छ। म चाहिँ उहाँको एकदम ठुलो सपोर्टर हुँ। एकै ठाउँमा बिजनेस गर्छौँ हामी ज्याक्सन हाइटमा दुईजना अब लेडिजहरूको बिजनेस सँगसँगै भएकोले म एकदम खुसी लाग्छ, दिदीसँग एकदम रमाइलो लाग्छ। दुःख गर्छौँ सँगसँगै रमाइलो पनि गर्छौँ।
Thank you दिदी। हुन्छ है, हजुर, thank you so much दिदी, thank you.
Thank you.
अलिकति भनिदिनु न, बिमला दिदी कतिको माया गर्नुहुन्छ?
म त एकदम एकदमै माया गर्नुहुन्छ उहाँ। म तामाङ सोसाइटीको अध्यक्ष हुँदाखेरि सामानहरू सबै यहीँबाट लिन्थेँ होइन।
हजुर, अह
अब देख्छौँ दिदीलाई यो पनि कुरा गरिहाल्नु भयो होइन, फेरि सो हम्बल है।
अह अह
अब नेपाली होमलेस है धेरै, अब त्यो भनिहाल्नुभयो, त्यो आफू खुसीले होमलेस भएको होइन है।
अह अह
There are so many reason, problem छ, ल्याएर खुवाउनुहुन्छ, काम लाउनुहुन्छ, देखिरहेको छ होइन। अब दिदीले अब सहयोग नगरेको सायद नेपाली कोही पनि छैन होला, जसलाई पनि गरि नै रहेको हुन्छ।
अह
अब दिदीको अब मोमो क्राउन पाँचौँचोटि जित्यो भनेपछि अब हाम्रो एउटा नेपालीहरूको इज्जत, यो मोमोलाई चाहिँ अब हामीले सकेसम्म एउटा सिटीमा नेपाली एउटा स्कुलमा चाहिँ यसलाई चाहिँ नेपाली फुड अब लान सक्यो भने एकदम बेस्ट हुन्छ। यसको लागि पनि हामीहरूले तयारी गरिरहेको छौँ। Let's see कति समय जान सक्छ होइन। हाम्रो टिम हामीहरू लागिरहेको छ यसको लागि पनि। अब यसो भन्दै अब तपाईँहरू सबैलाई अझ चाहिँ भान्साघरमा आएर मोमो खाइदिनु भने म अनुरोध पनि गर्छु। Thank you.
Thank.